दाजु लु। यो छ्याङकुटी डाँडा। दाजुभाइ मात्रै जानु नि त, हामी त गइसक्यो।
अस्ति पनि हाम्रो म यहीँदेखि फर्केको।
ताहले। हामी आउँदैछौँ यहाँ कप्दाने पोखरी र पोखरी गैरी पनि भन्छन्। यता चाहिँ थियो नि, थियो। अनि यता चाहिँ हाम्रो मकालु हिरक पार्क अन्डर कन्स्ट्रक्सनमा छ। हामी सबै भल्गर भल्गर हौ। यहाँ पनि यस्तो टुकु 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 टुकु। चौबाटो रहेछ नि त यहाँ त, यता उता कता कता जाने रहेछ। पोखरी गैरी हौ। अनि मृगको रङ चेन्ज भइसकेछ। हेलो, मृगको रङ परिवर्तन भएछ है। यो किंवदन्ती अनुसार देखिएन होइन त? चराले पात टिप्न छोडेछ यहाँ। हेलो भाइ, मुनु। मृगको रङ यहाँ परिवर्तन भएको हेर्नु त, पहिला जस्तो रहेनछ नि। हे हे। यता यता गमलामा फुलहरू पनि लगाइएको रहेछ। ठिक छ। एक दुईजना पर्यटकहरूको घुइँचो लागेको छ यहाँनिर। हेलो आन्तरिक पर्यटकहरू, एकदम चार पाँचजनाको घुइँचो लागेको छ। चिचिला गाउँपालिकामा पर्ने यो कप्दाने पोखरी अथवा पोखरी गैरी। यो सामान्य पोखरीलाई पनि संरक्षण गर्न प्रयास गरिएको छ। राम्रो छ। मृगको रङ चाहिँ परिवर्तन भइसकेको रहेछ यहाँ। यो चिचिला गाउँपालिकाले आन्तरिक पर्यटन प्रवर्धन गर्न चाहिँ एकदमै पहिलादेखि निरन्तरता दिएको छ, एकदम राम्रो छ। यहाँ यो माथि गुम्बा जाने बाटो, यहाँ एउटा पुल छ, पुल तरेसी यता पुगिन्छ। मृगलाई खादामाला पनि लगाइएको रहेछ। यहाँ हेरौँ त, मृगलाई खादामाला क्या राम्रो हो त। अघि तल रोकेर पनि भनेको। यता यो यहाँ पर मन्दिर पनि छ यताभित्र। म भिडियो खिच्दै गर्छु, यसमा पर्दैन। फेरि ओ चिचिला गाउँपालिकामा रहेको मकालु हिरक पार्क निर्माणाधीन अवस्थामा रहेको छ। एकदम राम्रो छ। यहाँ तल केही घरहरू पनि छन् हौ, साना साना घरहरू बनाइएको छ। मैले चिने नि त्यहाँको, त्यो चाहिँ चर्पी हो। मङ्गपा दुम याता नि। कप्दानेको गुम्बा हामी आइपुगेका छौँ। ल है त, कप्दानेको गुम्बामा स्वागत छ हजुरहरूलाई। नवीन सर दुईटा मोबाइलमा भिडियो बनाउनुले फुर्सद हुनुहुन्न।